हे गाइज, ओम नमो नारायण, नमस्ते सबैजनालाई। अनि म चाहिँ आज मेलकुना गुर्बाकोट नगरपालिका वडा।
साथमा रहेको यो ओमकारेश्वर मन्दिरमा चाहिँ यहाँ आज पूजा छ। यहाँ नयाँ मन्दिरको साधु सन्त महात्मा हाम्रो श्री देवगिरीजीले चाहिँ यो मन्दिर बनाएर अनि त्यसपछि यसको प्रतिष्ठान, प्राण प्रतिष्ठान गर्नको लागि चाहिँ आज यहाँ पूजा छ। अनि आज भक्तजनहरू पनि आज सोमबारको दिन पनि त्यही भएर चाहिँ यो श्रावण महिनामा यहाँ चाहिँ यसरी पूजा हुँदैछ गाइस। अनि हामी चाहिँ अस्ति आएको थियौँ काठमाडौँबाट, अनि अब केही समयपछि हामी बाहिर जाँदैछौँ। अब यस्तै हो मान्छे, अब नेपालीलाई नेपालमा बसेर गाह्रो हुन्छ होइन, अब हुनेलाई छ नहुनेलाई त गाइस गाह्रो छ। सो हामी चाहिँ जानुपर्छ बाहिर अनि बाँकी कुरा गर्नुपर्छ गाइस। अनि आज दिनभरिको रमाइलो अनि के के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई सेयर गर्छु, अपडेट गर्छु। अनि यो भिडियोमा पनि त्यस्तै गरेर एड गरेर तपाईँहरूलाई देखाउँछु। यहाँको माहौल चाहिँ यस्तो छ गाइस। पहिला चाहिँ यो बनाइसक्यो, अनि यो चाहिँ पहिला नै हाम्रो महन्तजी हुनुहुन्थ्यो उहाँ, अनि उहाँले नै बनाइसक्यो। यता पछाडि अर्को आत्मेश्वर सर्वेश्वर भगवान्को चाहिँ नयाँ मन्दिर बन्यो। यो चाहिँ भाइ हो, यहाँको पुजारी पनि हो, यो मन्दिरको सानो पुजारी। अनि त्यसपछि जिमा यहाँ हुन्छ होइन, यता हेर्छ नि जिमा। ल यो सानो पुजारी छोटा महाराज। अनि महाराजहरू पनि सुर्खेतबाट आउनुभएको छ।
म सुर्खेत बराताल गाउँपालिका वडा नम्बर 6 को मनोकामना भगवती मन्दिर।
मन्दिरको भगत उहाँ चाहिँ सुर्खेतबाट आउनु। उहाँको चेला महाराज पनि हुनुहुन्छ। अनि हाम्रो दिदी फक्लेनीबाट आउनुभएको छ फेरि, होइन त? दिदी होइन, अब त सासू भन्ने भन्नुहुन्छ है।
मेरे जैसा दिखने वाला एक बंदा है, इसलिए समझ रहे हो? समझ रहे हो? समझ रहे हो?
ल हामी काठमाडौँबाट आएको होइन,
हामी चाहिँ काठमाडौँबाट आएको। अब पूजा सुजा गरिसक्यौँ हामीले बिहानको। अब यहाँभन्दा पछाडि यो पूजा के भन्छ, प्रतिष्ठान हुने हो।
प्रतिष्ठान।
अब बिजी हुन्छौँ होला सबै त हामी देखाउन सक्दैनौँ होला, तर सकेसम्म कोसिस।
ओके गाइस, सो हामी चाहिँ अहिले चाहिँ अब ओके त्यतिखेरसम्म चाहिँ रमाइलो गर्नुपर्छ गाइस। बाई।
यो के रे जिमा, यो के पाकिरहेको छ यहाँ?
रोट पाकिरहेको छ। यो रोट कसलाई हो?
रोड पाकि।
भगवान् शिवलाई, शिव शङ्कर शम्भुलाई रोट पाके।
हजुर।
तर उहाँ भोटबाट, आज भोटबाट आए, त्यसैले हामी उहाँलाई रोट पकाउँदैछौँ र माताजीलाई सेल बनाउँदैछौँ र उता गएर देवी देवताहरूलाई भन्नु पर्यो पुरीहरू पनि बनाउँदैछौँ।
हजुर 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 हजुर।
उता गएर खिरहरू पनि भण्डारा र दही केरा जे जति बनाइरहेका छन्।
ए यहाँ बनाइरहेछ सेलरोटी पुप्पूले होइन त?
लक्ष्मी प्रसादी बनाइरहेकी छन्।
ल ठिक छ।
जनकी श्रीमती
श्रीमती नभनिदिएपछि कसैले लगिदिँदैन क्या जिमा।
जनक हमालकी रानी श्रीमतीले बनाउँदैछन्। उनले भन्नुभयो भगवान्को प्रसादी बनाउँदैछन् र जनक राजा भन्नुभयो खिच्दैछन्, तस्बिरहरू गर्दैछन् र उनी कर्ता पनि उनी हुन्।
हजुर हजुर। हो। चिया पकाउने मान्छे पठाउनु,
बाबु कसलाई बनाउने हो?
कसलाई बनाउने हो?
म त यहाँ प्रसाद बनाउन लागेको छु। मान्छे खटाउनु पर्यो अध्यक्षजीले। ताई ल्याउनु
यो गाउँबाट ल्याएर आइछ त हौ।
गाउँबाट ल्यायौँ।
अब ठुलो चाहियो नि त होइन, सानो त अब यहाँ उनीहरूले प्रसादीहरूको लागि
ठुलो त छ
ऊ हुँदैन कि नत्र कतै चप्किने पो
के चप्किने
भगवान्को निम्ति बनाऊ परमात्माको
त्यही है।
पाक्नु पऱ्यो बस।
प्रसाद। र खुसी रह बाबु, गाउँका लोक सब खुसी रहे, गाउँका लोक खुसी छन्।
हजुर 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 हजुर
त्यसैले खुसी राख सबैलाई, सबलाई मुस्कान दिए बाबु, कसैलाई हुनु पऱ्यो आँसु कसैलाई नदिन आया।
हजुर। ल ठिक छ।
आफ्नो मुस्कान
के छ पुपू अनि? ठिक छ,
प्रसादी बनाऊ,
बहुत धेरै राम्रो छ।
बहुत धेरै राम्रो छ। के गरिरहेको हामी
प्रसादी बनाऊ।
यो माताजीलाई प्रसादी बनाउनु।
माताजीलाई? ए ल, हाम्रो पूजा हुँदैछ नि त होइन त? ल गाइस, के छ है?
ठिक छ।
ल ठिक छ, हजुर सब ठिक छ। पूजाको तयारी चाहिँ के के हुँदो रहेछ गाइस? हो हामी चाहिँ जान्छ पूजातिर। ओम नमो नारायण आन्टी, सन्चै छ हजुर? यहाँ धन्यवाद धन्यवाद आन्टी, धन्यवाद। गाइस भाइ उतै छ, काठमाडौँतिरै छ।
हजुर, यता भाइ अब पछि आउँछ कि योचोटि अस्ति आएको थियो। हजुर, ए ल ल, यहाँनिर चाहिँ हुँदैछ पूजाको तयारी। सो
यहाँनिर चाहिँ पूजाको तयारी। के हो अङ्कल यो? कुश होइन त?
कुशको
यसो कुशको तोरण बनाउँदै हुनुहुन्छ हाम्रो अङ्कलले। हाम्रो अङ्कलको नाम के अरे अङ्कल?
विष्णु पाण्डे।
विष्णु पाण्डे हाम्रो मेलकुना गुरुवाकोट 8मा बसोबास गर्दै आउनुभएको छ होइन? कहिलेदेखि अङ्कल, कहिले आउनुभएको पहाडदेखि यता?
म त पहाडदेखि त लगभग 42 साल।
42 सालमा है। 2042 साल भनेपछि पुरानै बासिन्दा हुनुहुन्छ उहाँ पनि यहाँ मन्दिरको। गुरु महाराजदेखिकै पालाबाट जसले यो हाम्रो मन्दिर जाने चाहिँ हाम्रो मन्दिरलाई उद्घाटन जहिले गर्नुभएको थियो त्यो दिनदेखि उहाँ गुरुको पालादेखि नै उहाँ पनि पछि पछि नै चेला भएर हुनुहुन्छ यहाँ है। हाम्रो गुरुको नाम मैले ठ्याक्कै बिर्सेँ।
आत्मानन्द।
आत्मानन्द, आत्मानन्द गुरु महाराजको चेला उहाँ पनि। अनि यहाँ चाहिँ पक्का हाम्रो आत्मानन्द गुरु महाराजको चेला उहाँ पनि। अङ्कल हजुरको नाम के अरे? हरि हरि रेग्मी।
हरि रेग्मी। हरिहर रेग्मी।
हरिहर रेग्मी। ल उहाँ पनि उहाँको घर चाहिँ त्यहाँनिर छ।
हरिहर।
अङ्कलको यो घर हो।
हरि भनेका जाने विष्णु, हर भनेका शिव, हर भनेका शिव, शिव ठिकै छु म।
हजुर हजुर, उहाँ पनि आत्मानन्द गुरु महाराजको चेला। के छ महाराज, चलिरहेछ व्यापार? चलिरहेछ ल।
अब चाहिँ जानुपर्छ किचनतिर गाइस, के भइरहेछ किचनतिर चाहिँ हामी हेर्नुलाई। यहाँ चाहिँ जिमाले काम पनि गर्दै हुन्छ। अनि गेट चाहिँ अगाडिपट्टिको छ, मेन गेट यतापट्टिको। त्यसपछि अब भित्र किचनमा सेलरोटीहरू पाकिरह होला, के भइरहेछ हामी हेर्छौँ। अब यहाँनिर पूजा भइरहेछ। ए हे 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 हे, कहाँबाट तान्ने भिर? यो ठाउँ चेन्ज हुँदो रहेछ, कति यता कति उता है। ए हो र, ल ठिक छ, एकदमै राम्रो। बसौँ न ल।
हेरे हो कि सेलरोटी पकाएको।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुकता।
हो कि गाइस, पाक्दैछ। पक्या?
ए त्यस्तो चकटी चाहियो? खै अनुहार खै कस्तो चाहियो अरे?
हल्का केही नबिजाउने वाला।
बस्नलाई गाह्रो भयो भने क्या भाइ।
ताले हेर्नु, यस्तै हुन्छ त, एकै ठाउँ गइजान्छ।
अनि तेल एकदम ठ्याक्क गोलो पऱ्यो भने ठ्याक्क ठ्याक्क गोलो पऱ्यो भने ठ्याक्क यस्तो बिचमा घुमाइदिनु भने अनि गोलो त होइजान्छ नि।
यस्तो अलि यता। ल तपाईँ उहाँ बसेर बनाउनु कसरी बनाउनु
ल पर्ला है फाइट। ल ल ल, यसले गोलो गोलो बनाउँछ अरे।
सजिन्छ र बनाउँछ है।
ल हाल त। ल
यो हेर्नु, त्यो सबै थोक पनि गइजान्छ त, मैले के गर्नु ल? त्यो सब्जी चलाउन लागि बसेको त्यहाँ हेर्थ्यो।
पर्यो।
हाँस परेको।
धेरै यसको मुख लाजै भइगयो अब, लाजै भइगयो अब यसको, लाजै भयो यसको अब। यसले सेलरोटी बनाउँछ भनेर भाउजूलाई च्यालेन्ज दिएर बिगारेछ। ल
लास्ट टाइममा सपार्नु पनि भाउजूलाई
नयाँ हो र सेलरोटी बनाउनु लागेको पुगु?
खिलाउन त नयाँ
पहिला पनि बनाएको है। अनि त्यही त दामी भएछ रोटी त।
छुटेर मात्रै हो गाइज, हेर्नुहोस् राम्रो छ रोटी।
आफ्नो काम सिकिरहेको।
ए हेर्नु हेर्नु हेर्नु, के जान्छ
ल अच्छा बना खै।
तर छुट ए जब
यो त कालो कालो जस्तो। ए यस्तो गरेर चाहिँ उज्यालो दियो है। उ त्यहाँ छुट्यो त्यहाँ
गोलो गराउनु हो, जस्तो गोलो गोलो।
भएछ।
भयो नि?
हुन्छ नि।
अच्छा, दुई पटकमा बाला बस्यो, रोटी बाला बस्यो अरे।
सो गाइस, म चाहिँ बाहिर जानुपर्छ, अब कर्ता बस्नु पऱ्यो होइन। अब त्यही भएर चाहिँ अब बाहिर जानुपर्ने, पूजामा कर्ता पनि बस्नुपर्छ। सो म चाहिँ बाहिर जान्छु। अब यहाँ सेलरोटी पनि पाक्दैछ। बाँकी बिचबिचको भ्लगहरू चाहिँ मेरो बुढीले कन्टिन्यू गर्छ।
पूजा भइरहेछ मन्दिरमा। यतातिर नयाँ मन्दिरको हवन चालु छ, सबैजना हुनुहुन्छ यता, पूजा चलिरहेछ। म चाहिँ हल्का प्रसादी बनाउनमा थोरै बिजी थिएँ, त्यही भएर अहिले भर्खर हल्का फ्री भएर आएको। ठिकै छ, आजको दिन
यस्तै हो पूजापाठ भन्ने। आज साउनको पहिलो सोमबार पनि रहेछ, अनि तपाईँहरू पनि पूजासूजा गर्नुभयो होला, मन्दिर जानुभयो होला। हामीले त बिहानै पूजासूजा गरिसकेको। हेर्नुहोस् हाम्रो यहाँ पनि पानीको धारा छ यहाँ, यसमा टक्क पारेर चिसो चिसो पानी आउँछ, हात खुट्टा टक्क धोयो भने शीतल हुन्छ। यो हाम्रो आजको कार्यक्रम।
एकदम गरिरहेछन् मान्छेहरू। यतातिर नयाँ मन्दिरको उद्घाटन भइरहेछ।
के हुँदैछ यहाँ? भोजनहरू, मन्दिरको भोजन प्रसादीहरू है। आहा, के के बनेछ यहाँ? यो त खाली रहेछ। आलु, सब्जी, खिर, सेलरोटीहरू, अनि त्यसपछि दहीहरू, यहाँ चाहिँ दही, त्यहाँ फलफुलहरू, दुध। ल यहाँ भान्सा हुँदैछ। कहाँ वा कहीँ जाला,
कहीँ झाला। हेलो, यो खाना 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 यो अहिले चाहिन्छ साँझ टिका लगाउँदाखेरि। आऊ यतै राख खानु। ल कसलाई यो तिम्रो यसलाई
ल प्रसादी आएछ।
आउँछ पछि म नाल्छु मानिहाल्छ
पुग्यो। हेलो, यता हेर्नु त नि। लुक्स त कडा हालेछ त नि, दामी दामी। गाजर लगा हो, पुरै गाजर लगा जस्तै देखिरहेको त।
त्यो खाऊ बस।
मेरो जिम्मा यो जिम्माले ल्याइदिन्छु। हजुर पनि खै जिम्मा?
अब त पुरा भयो मलाई कसरी डगाएर आएको विचार गरिन्थ्यो। जब पुरा भयो नि उहाँ आफ्नो डम्म डगा।
यहाँ चाहिँ कुटियाको माथिपट्टि होइन हामी बसिरह अठार, ल गाउँको अठार हो नि त होइन, अठार कुटिया हो।
माथि अथरामा गाउँको अथरा, गाउँकै अथरै हो हाम्रो गाउँको।
महाराजहरू बस्नुभएछ यहाँनिर।
मिठो छ नि त हो।
उहाँ चाहिँ गुरु चेला। त्यहाँनिर के भइरहेको रहेछ गाइस? फोकस। ए टिका लगाउने काम भइरहेको
सो गाइस फाइनली सकेको छ हाम्रो पूजा चाहिँ सकेको छ है। अनि बिहानदेखि अहिलेसम्म चाहिँ म पर्दा बसेर गाइस मेरो हालत चाहिँ यस्तो छ होइन, मेरो हालत चाहिँ यस्तो छ। अनि मैले चाहिँ पूजा सकेर गाइस पर्दा बसेर धोती लगाएर मजासँग पर्दा बसेको होइन त अङ्कल?
खाना खाएन।
अनि धेरै भोजन गरेको छैन, आज व्रतिबन्ध पनि गरेको थिएँ। अनि त्यसपछि अब हामी फेरि भ्लगमा भेट्नुपर्छ गाइस। सो यहाँनिर चाहिँ पूजा भइरहेछ, पूजा भएको सक्यो, अब चाहिँ भजन कीर्तन भइरहेछ। नाच्ने भक्तहरू उता नाचिरहनु भएको छ। यहाँ हाम्रो पण्डितजी यहाँनिर चाहिँ भजन हुँदैछ।
ओ गाइज हेर्नुहोस्, यहाँ चाहिँ आमाले चाहिँ एक्लै आँगन नै कब्जा गर्नुभएको छ। आहा हा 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 हा, नाइस।
नाच्दै जा त पनि दौडे यही नाच्दै त नाच्न नाच है नाच।
गाइज मन परेको छ भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? Like, comment, share and subscribe चाहिँ गरिहाल्नुहोस् त है। भिडियो चाहिँ फेसबुक, इन्स्टाग्राम, युट्युब जताततै आउँछ गाइज, सबैजनाले माया चाहिँ गर्नु होला। मेरो बुढी अनि त्यसपछि यहाँनिर चाहिँ जिमा, अनि त्यसपछि आन्टीहरू, आमाहरू, भाइहरू सबैजना नाचिरहेको छ। अनि धेरैजना भक्तजनहरू चाहिँ अहिले आइरहनु भएको छैन, अहिले आउँदै हुनुहुन्छ है। सबैजना भक्तहरू आयो भनेपछि झन् बब्बाल तरिकाले धुमधाम आजको डान्स, आजको रात, आजको नाचो, आजको भजन, आजको कीर्तन एकदमै दामी हुनेवाला छ गाइस। सो सबैजनाले हेर्दै गर्नुहोस् कस्तो हुन्छ है। सो गाइस हेर्न सक्नुहुन्छ प्यारा प्यारा भक्तजनहरू सबैजना बस्नु भएको छ होइन, सबैजना आउनुभएको छ गाउँबाट होइन, जतिजनाले भ्याउन सक्नुभयो उहाँ सबैजना आउनुभएको छ, सबैजना बस्दै हुनुहुन्छ। यहाँ बसेर चाहिँ अब दिदीहरू चाहिँ नाचिरहनु भएको छ। अनि यहाँ चाहिँ एकदमै रमाइलो भजन कीर्तन भइरहेको छ है। अब तपाईँहरू पनि आउनुहोस्, भजन गर्नुहोस् गाइज, यहाँनिर चाहिँ आउन सक्नुहुन्छ। सबैजनालाई यहाँ आउनुको लागि सधैँ भोले बाबाको दरबार खुल्ला नै हुन्छ। सबैजना आएर यसरी भजन कीर्तन पनि गर्न सक्नुहुन्छ। यहाँनिर आज चाहिँ पूजा थियो, त्यो सबैजना त्यही भएर सबैजना आउनुभएको थियो। यो चाहिँ ताण्डव गर्दाखेरि यस्तो हुँदो रहेछ गाइज है, माताहरूलाई काप्ने आएको रे।
सो गाइस, फाइनली आजको भ्लग चाहिँ मैले यहीँ नै एन्ड गर्छु गाइस। अनि सबैजना यहाँ पाल्नुभएको भक्तजनहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियो हेर्नुहुने, मन पराउनु हुने भक्तजनहरूलाई पनि, मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै thank you. अनि मनैदेखि हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु गाइस। अनि रातिको 12 बजिसकेको छ। सो भ्लग चाहिँ आज एन्ड गर्नुपर्ने हुन्छ। कस्तो लाग्यो कमेन्ट गर्नु होला, like, comment, share and subscribe गर्न चाहिँ नबिर्सनु होला guys. Be safe, enjoy your life.